नमस्कार दर्शक, जयगाउँ अग्रसेन भवनमा 11 दिनको श्री श्री शिव महापुराण एवं विश्व शान्ति महायज्ञ आयोजन भइरहेको छ। हिजो 2 अगस्त अग्रसेन भवनदेखि कलश यात्रा गर्दै तुर्सा नदीमा गएर भक्तजनहरूले जल लिएर आएका छन्। यस कलश यात्रामा हिन्दू धर्म र बुद्धिस्ट धर्मको सुन्दर सङ्गम देख्न पाइयो, जहाँ बुद्धिस्ट धर्मका भक्तजन एवं हिन्दू धर्मका भक्तजनहरू रमाउँदै नाच्दै कलश लिएर तुर्सा नदीमा पुगे र त्यहाँ नदीको तटमा पनि भक्तजनहरू रमाउँदै नाच्दै गाउँदै गरेका देखियो। एवं तुर्सा नदीमा भगवान शिवको पूजा आराधना गरे सके पश्चात भक्तजनहरूद्वारा तुर्सा नदीको जल लिएर अग्रसेन भवनतर्फ लागे। प्राप्त जानकारी अनुसार 11 दिनको शिव महापुराण यज्ञमा 11,000 पार्थिव शिवलिङ्ग पूजा अर्चना गरिनेछ र यस धार्मिक अनुष्ठानको आयोजक कमिटी जयगाउँ कुनफेन छोक्पा बुद्धिस्ट धर्म कमिटी रहेका छन्।
वाङ्गेलज्यू, आज तपाईँहरूको जुन चाहिँ यो निकाल्नु भएको छ है, शिव महापुराणको कैलाश यात्रा, कहाँ, सरी कलश यात्रा कहाँ कहाँबाट सम्मिलित भएको छन्, यसमा जोडित भएको छन् मानिसहरू?
कलश यात्रा। नमस्कार, आज जयगाउँ कुनपेन छोक्पा अनि महापुराण कमिटीको संयुक्त प्रयासमा जुन चाहिँ कलश यात्रा निकालिएको छ, यस कलश यात्रामा जयगाउँ, डाँडागाउँ, दलजिङपाडा समस्त तीनवटा जिपीका मानिसहरूले, भक्तजनहरूले उक्त आजको यस कलश यात्रामा सम्मिलित भएका छन् र यहाँनिर हजारौँ सैकडौँको सङ्ख्यामा यहाँका कलश यात्रीहरू हामीसँग सहभागिता भएका छन्। यस कलश यात्रा अग्रसेन भवन जयगाउँदेखिको सुरु भएर हाम्रो बिक्कीटोल हुँदै यहाँनिर अहिले तुर्सा खोलामा हामी जल उठाउन भनेर आएका छौँ र यहाँबाट जल उठाएपछि हाम्रो यहाँबाट बिक्कीटोल, फेरि बिक्कीटोल हुँदै भक्त चौपती भएर हामी गणेश मन्दिर हुँदै हामी भगत सिंह नगर हुँदै हामी बहुबजार भएर हामी लिङ्क रोड हुँदै एनएस रोड भएर हामी रोड नम्बर 1 देखिको Triveni Tol road number 1 gas agency Yonjan gas एजेन्सीबाट ओह्रालो झरेर हामी अग्रसेन भवनमा आइपुगेर हामीले आजको यो कलश यात्राको समापन गर्नेछौँ।
वाङ्गेलज्यू, बुद्धिस्ट धर्म र हिन्दू धर्मको एउटा सुन्दर मिलन देख्यौँ आज हामीले है, कम्बाइन मिलेर एकदम सुन्दर तरिकाले यो जुन चाहिँ हुन गइरहेको छ पुराण, त्यसलाई सक्षम बनाउनको लागि सम्पूर्ण मानिस यहाँ झरेको देख्यौँ है, आफ्नो वेशभूषामा, जातित्व लुगाहरूमा है, सबैले यसमा डिस्क्रिमिनेसन केही नगरी एकजुट भएर युनिटी देख्यौँ। यो सुन्दर युनिटीको अलिक वर्णन गर्नुहोस् न के।
साँचो कुरा हो, हिन्दू धर्म आफ्नो जग्गामा छ, बुद्धिस्ट धर्म आफ्नो जग्गामा छ, तर धर्म धर्म नै हो। बुद्धिस्टहरू र हिन्दूहरू हामी एउटै हो भन्ने जुन चाहिँ हामीले यसलाई प्रयास गरेको थियौँ। हामी बुद्धिस्ट धर्म र हिन्दू धर्ममा कुनै पार्थक्य छैन भन्ने कुरो चाहिँ हामीले मानिसहरूमा एउटा मेसेज दिन चाहेको मात्र हो। र सबैजना देख्नुभयो तपाईँले, आज बुद्धिस्ट ड्रेसमा पनि यहाँनिर धेरैजना महिलाहरू यहाँनिर समावेश भएका छन् भने हिन्दू धर्मावलम्बीहरू पनि यहाँनिर समावेश भएका छन्। र तपाईँले हेर्नुभयो हाम्रो जुन चाहिँ यहाँनिर स्टेज बनिएको छ, त्यो स्टेजमा पनि एकतिर हाम्रो भगवान् बुद्धको प्रतिमा लागेको छ भने अर्कोतिर भगवान् शिवलिङ्ग, शिवजीको शिवलिङ्ग लागेको छ र माथिपट्टि हाम्रो फ्लेक्समा पनि एकतिर शिवजीको तस्बिर छ भने अर्कोपट्टि भगवान् बुद्धको तस्बिर लागेको छ। हामी बुद्धिस्ट र हिन्दू हामी दुवै नै हामी एउटै हो भन्ने कुरो चाहिँ हामीले एउटा मेसेज दिन चाहेको जनता जनार्दनलाई।
यो आज आरम्भ भएर कहिलेसम्म चल्नेछ त?
आज जुन चाहिँ 2 तारिक अगस्तदेखिको सुरु भएर कलश यात्राको सुरुवातदेखिको लिएर हामीले 12 तारिकको दिनमा चाहिँ अगस्त 12 तारिकको दिनमा हाम्रो जुन चाहिँ 11,000 शिवलिङ्ग छ, त्यो शिवलिङ्गको पूजा गरेर शिवलिङ्गको विसर्जन हामी स्वयं जस्तो मैले कुनै पनि शिवलिङ्गको पूजा गर्न चाहेको छु भने मैले मेरो शिवलिङ्ग लिएको हुन्छ र शिवलिङ्गको पूजा भएपछि त्यस शिवलिङ्गलाई हामी फेरि यस तुर्सा खोलामा हामी विसर्जन, जसले पूजा गर्छ उहाँहरूले स्वयं आएर तुर्सा खोलामा विसर्जन गरेर हाम्रो आजको यो जुन चाहिँ महापुराणको यसको समापन हुनेछ।
धन्यवाद सर।
धन्यवाद।
गुरुजी, आज जुन चाहिँ कैलाश यात्रा आरम्भ भयो, यसमा हामीले हिन्दू धर्म बौद्ध धर्म दुइटै संलग्न मिलेर सुन्दर एउटा दृश्य देख्यौँ है, सबै मिलेर यहाँनिर एउटा यो कार्यक्रमलाई सक्षम बनाउने प्रयास गरिरहेछन्, यस विषयमा के भन्नुहुन्छ त?
यस विषयमा म भन्न चाहन्छु, सर्वप्रथम तपाईँहरूलाई नमस्कार, जय श्री राधे, ओम नमः शिवाय। यो हिन्दू र बुद्धिस्ट धर्म हामी पहिलेदेखि पनि एक थियौँ।
अहिले पनि एकै छौँ र भविष्यमा पनि एकै रहन्छौँ। जस्तै नङ र मासुको सम्बन्ध जस्तो सम्बन्ध छ, अनादिकालदेखि हाम्रो एउटै सम्बन्ध रहेको हुनाले गर्दाखेरि यो बुद्धिस्ट धर्म र हिन्दू धर्म मिलेर यो अग्रसेन भवनमा श्री शिव महापुराणको आजदेखि कलश यात्रा आरम्भ गरिकन कलश जल लिएर कलश यात्रा हामी लिएर जान गइरहेका छौँ र भव्य र दिव्य रूपमा हामी सम्पन्न गर्नेछौँ। जति पनि जयगाउँवासी हुनुहुन्छ, यो मिडिया मार्फतबाट तपाईँले हेरिरहनु भएको छ, सबैहरूलाई आह्वान गर्न चाहन्छौँ, हजुरहरू धेरैभन्दा धेरै सङ्ख्यामा आएर यो अग्रसेन भवन हुन गएको एकादशी श्री शिव महापुराणमा हजुरहरूले शोभा बढाइकन पुण्यको भागीदार बनिनुहुन्छ र साथै 11,000 श्री शिव महालिङ्ग महापुराण पूजनको भागीदार बन्नुहुन्छ भनी हामी आह्वान गर्दछौँ। हजुरहरूलाई हाम्रो यही विनम्र अनुरोध छ। कुम्पेन छोप्पा जयगाउँ साथै हिन्दू समाज सबै मिलेर गरिएको एक आपसमा भाइचारा साथै सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको घरमा सुख शान्ति होस्, समृद्धि होस् भनेर हामीले यो आयोजना।